मेरो नाम चाहिँ सुभाष सुब्बा हो। म गान्तोकको सिआरी क्षेत्रको। अनि मेरो बसोबास चाहिँ हाम्रो डायरी चाहिँ भएको चाहिँ पबिक नाइतम भन्छ हो, त्यो जग्गाको म चाहिँ ग्वाला हो।
यो जुन चाहिँ ग्वाला दिवसमा ग्वालाहरूलाई धेरैले आज सम्मान पनि गर्यो होइन, यो ग्वाला दिवसमा चाहिँ कतिको इम्पोर्टेन्ट लाग्छ तपाईँलाई?
अब यो ग्वाला इम्पोर्टेन्ट छ नि, किनभने ग्वालाहरूलाई यो गरिदिनु सीएम साहबले गर्नुभएको है, उहाँको योजना। उहाँले चाहिँ जोस जाँगर चलाइदियो ग्वालाको। पहिला भन्दा चाहिँ अब जोस जाँगरले उन्नति धेरै गर्यो, गर्दैछ। अब त्यो उन्नति गर्नु पनि ग्वालाकै लागि हो, सबै ग्वालालाई नै उन्नति गरेर उनीहरूलाई राम्रो हुँदैछ। अब यसबाट एकदम सहायताहरू पुग्दैछ नि त, किनभने आज मान सम्मान पाउँदैछ। अब यो अहिले पुरस्कार पाउँदैछ नि, अब यो फर्स्ट सेकेन्ड थर्ड त्यो अरूले पनि पाउँछ भोलिको दिनमा। सबैले यसरी जोस जाँगर लाएर गर्नु पर्यो। त्यो उनीहरूले नै कमायो, उनीहरूले बेसी निकाल्यो, उनीहरूकै गोजीमा जाने हो होइन, मान सम्मान पनि पाउने हो। अब पाउँदाखेरि अरूले पनि हामीभन्दा पनि बेसी निकालेर यसरी नै स्टेट लेभल फर्स्टहरू पाउँछ। अहिले हामीले स्टेट लेभल फर्स्ट पाएको 10 लाख पाएको छौँ है। अब 10 लाख रहेछ, सेकेन्ड 7 रहेछ, थर्ड चाहिँ कति पो 5 लाख कति। अनि अहिले सबै हाम्रै ग्वालाहरूले पायो, हाम्रै ग्वालाहरूको घर घरमा यो पैसा पुगेको छ है। अब यो योजना गरिदिने सोचिदिने हजुर अब प्रेमसिंह गोले सरलाई हाम्रोबाट ग्वालाकोबाट धन्यवाद छ। र एउटा कुरो 8 रुपियाँ केजीले पनि हामीलाई ठुलो सहायता ग्वाला जाति सबैलाई पुग्दैछ है। उहाँकै योजनाले अब यो यसरी नै पायो भने हामीलाई राम्रो हुन्छ, घर चल्छ, नानीहरू कतिको पढाउने होला, लेखाउने होला, दबाई खानु के गर्नु हर कुरो यही गाईको दुधबाटै बेचेरै खाने हो। अब यसलाई नै सरकारले पनि सहायता दिँदाखेरि चाहिँ ग्वालाहरूले अलिकति गरेको जस्तो एउटा खुसी छ, खुसी हुन्छ र जोस जाँगरले गर्छ। अब यति नै होला म भन्नु।